साउन महिनामा महिलाहरू हरियो पहेँलो चुरा, मेहेन्दी, पहेँलो रङका वस्त्र लगाउने गर्दछन्। विशेष गरी हरियो रङको चुरा र हातभरि विभिन्न रंगीबिरंगी मेहेन्दी लगाउने त खोट बाजी नै चल्ने गर्दछ। साउन लाग्न साथ साना सानादेखि ठूलालाई मेहेन्दी र चुरा लगाउन हतारो नै हुने गर्छ। साउनमा मेहेन्दी लगाउनेहरूको पार्लरहरूमा घुइँचो नै लाग्ने गर्छ।
साउनमा बढी लाउने मान्यता छ हैन, पूजा गर्ने त्यही लाएर पहेँला लुगा पहेँला चुरा लाएर राम्रो होस्, मागेका चिताका कुरा पुगोस् भन्ने मान्यता छ पहिलेदेखि नै। शिवको नाममा हरिया पहेँला लाइन्छ।
आर्थिक हिसाबले सम्पन्नहरू पार्लरहरूमा मेहेन्दी लगाउन पुग्छन् भने आर्थिक अवस्था कमजोर हुनेहरू सडकमै बसेर पनि लगाउने गर्छन्। अरूले धार्मिक हिसाबले लगाए पनि आफूहरूले फेसनका लागि लगाएको अधिकांश युवतीहरूको भनाइरहेको छ।
प्राय सबैले अब साउन लागेपछि यही चुरा लगाउने भन्छन्, अनि अब किनेर लग्नु परिहाल्यो घरमा बेच्नलाई, त्यही हो।
साउन महिनामा अहिले त्यो जस्तो ट्रेन्ड भएको छ नि, त्यो हरियो चुरा लाउने, मेहेन्दी लाउने, व्रत बस्ने, त्यही ट्रेन्डलाई फलो गर्दै हामीले अब त्यो मेहेन्दी लाउने ट्रेन्ड भइसकेको छ अहिले यङ जेनेरेसनमा होइन। त्यही भएर हामीले चाहिँ मेहेन्दी ट्रेन्डको लागि भनेर लगाएको हो।
पार्लरहरूमा मेहेन्दी लगाउन पुग्नेहरू धार्मिक महत्वका बारेमा जानकारी नहुने गरेको ब्युटिसियनहरूको पनि भनाइ छ। पुराना पुस्ता कतिपय महिलाहरूले सगुनको रूपमा लगाए पनि युवा पुस्ताले फेसनका रूपमा मात्र बुझ्ने गरेको उनीहरूको बुझाइ छ।
खासमा चाहिँ यो धार्मिक रूपले भन्दा पनि अब हरियो चुरा चाहिँ अब उनीहरूले फेसनकै लागि लगाएका हुन् होइन, धार्मिक रूपले त्यसलाई कसरी लिन्छ। तर मैले भन्नुपर्दा चाहिँ मेहेन्दी चाहिँ अब असारमा मान्छेहरूले खेतमा बारीमा काम गरेर हिलोमा खाएर नङहरू त्यो हातहरू खाने गर्छ, त्यसको लागि हो खासमा मेहेन्दी लगाउने चाहिँ। तर अहिले आएर चाहिँ त्यसलाई चाहिँ फेसनकै रूपमा के साउन लाग्ने बित्तिकै हरियो चुरा लगाउनै पर्ने, हातमा मेहेन्दी लगाउनै पर्ने भन्ने एउटा फेसनै जस्तो भएको छ।
साउनमा सबैले हरियो चुरा पोते र विभिन्न डिजाइनका मेहेन्दी लगाए पनि त्यसको महत्व भने कमैले बुझेका छन्। परम्परा र संस्कारलाई फेसनको रूप दिँदै त्यसको निरन्तरता दिनु समयअनुसार भए पनि त्यसको वास्तविकता पनि बुझ्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।